उद्घोषक सर, आज यो सम्पूर्ण गरुगङ्गा निवासी हामी यो कृष्ण प्रसाद भुसाल सरको यो जुन चाहिँ निर्ममपूर्वक हत्या गरिएका छन् मिलेर, त्यसको लागि हामी न्याय माग्न आएका सम्पूर्ण बुद्धिजीवी निवासी शुभचिन्तकजीहरूलाई स्वीकार्नुहोस्। नमस्कार। वास्तवमा यस्तो यो एकदम दर्दनाक पीडा भएको छ र यो पीडामा हामी एकजुट भएर यहाँ आइरहेका छौँ र न्याय पाउनुपर्छ, घर परिवारले न्याय पाउनुपर्छ, हामीले न्याय पाउनुपर्छ, हाम्रो ठाउँले न्याय पाउनुपर्छ, हाम्रो नगरपालिकाले न्याय पाउनुपर्छ भनेर हामी यहाँ लगभग लगभग 35-36 दिनसम्म हामी निरन्तर यो रोडमा हामी आइरहेका छौँ। र यो यति बेला यसलाई नेतृत्व लगेर जो जो सरहरूले भूमिका खेल्नु भएको छ, म उहाँलाई धन्यवाद दिन्छु र अझै धन्यवाद धेरै होइन, धन्यवाद थोरै मात्रै दिन चाहन्छु, किनभने अझै त तपाईँहरूको नेतृत्व पुगेको छैन। र कसरी पुगेको छैन भने यहाँ धेरै मान्छेहरू छन्, कोही यता छरिएर बसेको छ, कोही उता छरिएर बसेको छ, कोहीले आफ्नै कुराहरूमा व्यस्त छ, तर जो यहाँ समितिमा बस्नु भएको छ उहाँ सरहरू आएर अगाडि बस्नुपर्ने हुन्छ। यो अनुरोध हो, कसैलाई थ्रेटन गरे होइन। र जो ठुलो छ, जो नेता छ, जो राजनीति गर्ने हुनुहुन्छ, उहाँहरू सर्वप्रथम तपाईँहरू अगाडि लाग्नुपर्ने हुन्छ। र तपाईँहरू अगाडि आएर बसिसकेपछि तपाईँहरूका कार्यकर्ताहरू, तपाईँहरूका शुभचिन्तकहरू त छँदैछौँ, तपाईँहरूको जो एउटा लिङ्क जोडी आउँछ नि पार्टीगत रूपमा, उहाँहरू आएर पनि बस्नुहुन्छ। अनि सम्पूर्ण यहाँ आएर बसिसकेपछि यो एउटा दबाब दिने किसिमको एउटा यो सिर्जना हुन्छ, तब मात्रै हामीले न्याय पाउन सक्छौँ। हो, तपाईँहरूलाई धन्यवाद छ, यति पनि गरिदिनु भयो। सुरु सुरुमा हामीले सानसाना भाइ बहिनीहरू, विद्यार्थी भाइ बहिनीहरूले नै यो सिर्जना गरेका थियौँ, हामीहरू पनि थियौँ र यो कता न कता जाने अवस्थामा थियो र तपाईँहरूले एउटा जे होस् सङ्गठन भएर, एउटा आबद्ध भएर न्याय माग्नुपर्छ भन्नुभयो, आवाज निकालिदिनु भयो, यो एकदम राम्रो कुरा हो। अझै यसले भएन, झकझक्याउनुपर्छ। यहाँ आएर मात्रै हुँदैन, व्यक्तिगत रूपमा आफू आएर मात्रै यो न्याय सफल होला जस्तो त अब मैले मानेको छैन। आफ्नो माथि लिङ्क जोडिएको हुन्छ, जो पार्टीको ठुल्ठुलो, यो एउटा राजनीतिकरण गर्नै पर्ने हुन्छ। जनता मात्रै उर्लिएर यो सफल होला जस्तो लाग्दैन। त्यस कारणले यहाँ आइसकेपछि आफ्ना एउटा फोन सम्पर्क हुने, आफ्नो माथिल्लो तहको तह तब्काको मान्छे हुँदै माथिल्लो तहमा दबाब दिनुपर्ने हुन्छ र दबाब दिएपछि मात्रै हामीहरूले पनि तपाईँहरूलाई साथ दिन्छौँ, हामीले आफूलाई साथ दिन्छौँ र हामी आउँदाखेरि आफ्नो घर वरिपरि सबैलाई बोलाएर आउनुपर्छ र जसरी हुन्छ हामीले अन्तिम सास रहेसम्म यो न्याय माग्नै पर्छ र यो रोडमा आएर मात्र हुँदैन, न्याय माग्छु भनेर आउनु होला, एक दिन आएर पनि हुँदैन। जबसम्म यसको यो न्याय पाइँदैन तबसम्म हामी निरन्तर आइरहनुपर्छ भन्दै अब हिजो अस्ति धेरै सरहरूले राम्रो कुरा गर्नुभएको छ, उहाँहरूको नाम नलिउँ म। धेरैले यसलाई चाहिँ न्यायलाई चाहिँ सफल पार्नुपर्छ भन्ने कुराहरू पनि गर्नु एकदम राम्रो छ। उहाँहरूको वक्तव्य मैले सुनेको छु। मात्रै मैले सुझाव दिन के चाहेको भने यहाँ आइसकेपछि ठुलो नेताहरूले, जो हामीले मान्दै आएका नेताहरू छौँ, उहाँहरूले चाहिँ अगाडि आएर बस्नुपर्छ र विभिन्न जो अब हामीले देखिरहेका छौँ यहाँ आउनुपर्ने मान्छे पनि आएका छैनन्। यो धेरैले मूल्याङ्कन गरिसकेका छ, यो आउनुपर्ने मान्छे आएका छैनन्। किन आएका छैनन् त? उनीहरूसँग पनि समन्वय गर्ने हो कि एकचोटि आउनुपर्ने जो मसुरियामा एउटा लिडिङ गर्ने खालका मान्छेहरू छन्, अघि पछि चाहिँ हामीले नेतृत्व गर्छौँ भन्ने पनि छन्, ती मान्छेहरूको यहाँ उपस्थिति छैन र उहाँहरूसँग पनि समय के अरे छलफल गर्नुहोस्। सबैलाई हातमा हात र साथमा साथ लिने किसिम, कोही अब नबोलाएर नआउने पनि हुनसक्छ, उहाँसँग छलफल गरौँ, सबै मिलौँ, यो एकजनाको मात्रै होइन, हामी सबैको हो, भोलि सबैलाई पर्छ भन्दै म यो जबसम्म यहाँको संयोजकज्यूले यो आन्दोलन ह्यान्डल गर्नुहुन्छ तबसम्म म संयोजकज्यूलाई एकदम साथ दिनेछु, म निरन्तर आउनेछु भन्दै आफ्ना दुई चार शब्द यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
धन्यवाद सर। आदरणीय यस न्यायको निमित्त सडकमा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू लगायत सम्पूर्ण गौरीगङ्गावासीहरू सबैमा मेरो नमस्कार छ। आज हामी कृष्णप्रसाद भुसाल सरको हत्या भएको लगभग 35-36 दिनमा छौँ। लगातार हामी चरणबद्ध तरिकाले रोडमा आन्दोलन गर्दै आइरहेका छौँ। आज हामी यो आन्दोलनको लागि यो रोडमा तातेर बस्नुपर्ने अवस्था आएको छ। यो भनेको न्यायको निमित्त। मलाई लाग्छ यो कृष्णप्रसाद भुसाल सरको जुन हत्या भएको छ, आज 35-36 दिनसम्म हुँदैसम्म पनि अहिलेसम्म प्रशासन मौन बसेको अवस्था छ। प्रशासनले अझ पनि ध्यान दिन सकेको अवस्था छैन। प्रशासन निरै भएर बसेको छ। तर हामीहरू चरणबद्ध तरिकाले विभिन्न किसिमका आन्दोलनका स्वरूपहरू परिवर्तन गर्दै जाँदा पनि आज हामी 36 दिनसम्म पुगेका छौँ। तर मलाई लाग्छ अझसम्म पनि हामीले केही पनि पोजिटिभ रिजल्ट पाउन सकेका छैनौँ। हामी दिन प्रतिदिन घाममा तातिरहेका छौँ। यसमा सरकारको ध्यान छैन, प्रहरी प्रशासनको ध्यान छैन, तर हामी रोडमा तातिरहेकै छौँ। यो जिम्मेवारी कसले लिने त? यो समस्या कसले हेर्ने? आज कृष्णप्रसाद भुसाल सरको मृत्यु हुँदा 36 दिन पुग्दासम्म पनि प्रशासनले हेरेन भने भोलि अर्को पनि हुन सक्छ। हामी पनि भोलि असुरक्षित रहन सक्छौँ, भोलि गौरीगङ्गावासी हामी असुरक्षित रहन सक्छौँ भने यतिखेरको अवस्थामा के हुने त? आज एउटा भुसाल सरको मात्रै हत्या भएको होइन, आम गौरीगङ्गावासीहरूको हत्या हुन खोजिएको अवस्था हो यो। यसमा हामीले चाहिँ जिम्मेवार बन्नुपर्ने हुन्छ। मलाई लाग्छ जुन पब्लिक यहाँ देखिरहेको छु मैले, मलाई लाग्छ यो कम भयो, म्याक्सिमम पब्लिक हुनुपर्थ्यो। यो एकजना शिक्षा प्रेमी व्यक्ति हिजोको दिनबाट चाहिँ लामो समयसम्म शिक्षा क्षेत्रमा काम गर्दै आउनुभएको उहाँ जस्तो व्यक्तिलाई यसरी निर्मम तरिकाले हत्या गरिएको छ भने यो पब्लिक यो ठाउँमा ठिकै नसक्नुपर्ने अवस्थामा हुनुपर्थ्यो, तर छैन। मलाई लाग्छ यसमा आज एकजनाको व्यक्तिको हत्या हुँदाखेरि सबै पब्लिक अझ पनि आउन नसक्नुको अवस्था के रहन्छ भने एउटा व्यक्तिको भयो ठिकै छ अथवा कोरोनाको कारण पनि हुनसक्छ, त्यो कुरा अलग छ, ठिक छ, त्यो पनि मान्न सकिन्छ, कोरोनाको कारण छ, विश्वव्यापी रूपमा फैलिएको छ। तर त्यसको साथसाथै मलाई अझ पनि यहाँनिर थोरै एउटा सानो दुःखको विषय के लागेको छ भने पब्लिक अझ बढी हुनुपर्थ्यो, यहाँ सबैको ध्यान हुनुपर्थ्यो। एकजना कृष्णप्रसाद भुसाल सरको हत्या नभएर आम पब्लिकमा हत्या हुन खोजेको अवस्था अथवा हत्या भएको अवस्था भन्ने मान्नुपर्छ हामीले यहाँनिर। तर यसको लागि चाहिँ हामीले के बुझ्न आवश्यक छ भने यस्ता हत्याराहरूलाई हामीले कारबाहीमा पार्न सकेनौँ, कारबाहीमा पार्न सकिएन भने भोलिको दिनमा तपाईँ हामी पनि असुरक्षित हुने सम्भावना प्रबल रहेको छ। 100% हामी असुरक्षित छौँ भन्ने कुरा हामीले बुझ्नुपर्छ। त्यसका लागि यस्ता हत्याराहरूलाई तपाईँ हामीले नै यो सडकबाट नै हामीले हत्याराहरूलाई कारबाही गर्नुपर्छ। हामीले दिने भनेको सडकबाटै आन्दोलन हो। यो नेपालको एउटा नजिर पनि बनिसकेको अवस्था छ। मलाई लाग्छ न्यायको निमित्त सडक आन्दोलन भनेको एउटा नजिर बनिसकेको अवस्था छ। त्यसले गर्दाखेरि तपाईँ हामी जो छौँ लागिरहेका छौँ, सडक आन्दोलन नेपालको लागि नजिरको अवस्था हो, हामीले गर्नुपर्छ यो। तर जुन यहाँ पब्लिकहरू छन् आउनुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद छ, उहाँहरू आइदिनु भएको छ, सहयोग गर्नुभएको छ। तर मैले अघि पनि यो कुरा दोहोऱ्याइसकेँ है, यसमा हामी सबैको ध्यान हुनुपर्छ, सबैको सहयोग हुनुपर्छ। र भोलिको दिनमा चाहिँ यसरी हामीले यो घटनाहरू यसरी नै बढ्दै जाने देखियो भने, यस्ता समस्याहरू बढ्दै गयो भने यसको लागि चाहिँ हामीहरूले जुन अहिले छ यी यस्ता घटनाका लागि यी अपराधीहरूलाई हामीले ठाउँमा ल्याउन सकेनौँ भने भोलिको दिनमा यस्ता समस्याहरू बढिरहनेछन् भन्दै यो आन्दोलनको लागि यसमा आन्दोलनमा आइदिनु भयो, आन्दोलनमा सहयोग गरिदिनु भएको छ, तपाईँहरूलाई सबैलाई धेरै धेरै धन्यवाद छ। र लगायत अब यो कार्यक्रममा जुन सम्पूर्णजनाहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। हस्, धन्यवाद।
हुँदो रहेछ कि यसमा चाहिँ सर र नसर्दो रहेछ कि मार्कर। साल वैशाख 11 गते यो फट्टा यसको उल्टो राख्नुहोस् त, यो झन् रहेछ। यसको यस्तो राख्नु फट्टा हटाइदिउँ। नै ठिक छ, यस्तो राख्नु। अरू त्यस्तोमा हुन्छ कि अर्को लिएर आउनु त फट्टा तल राख्नुहोस् त।
ऊ त्यहाँ छ क्या फट्टा? ऊ ए सागर, ऊ त फट्टा निकाल्नु।
ठिक छ, जसो जान्छ रोडमा लेख्ने के हो नि त। साह्रो भयो फट्टा। यसै लेख्दा कसो हुन्छ विचार गरौँ। 11 गते साँझ, वैशाख 11 गते यसमा झन् हुँदो रहेछ त्यो बडाङ र गुडुङ हुँदो रहेछ कि।
यो फट्टाले हुन्छ होला।
म हेर्छु। घोडाघोडी 10 आमखैया नजिक होइन।
नजिक के भनेको छ?
कहलनपुरबाट
नजिक
म भन्छु त, गाउँ नजिक कहलनपुरबाट मसुरियातर्फ, गाउँ नजिक भइसक्यो होइन, कहलनपुरबाट मसुरियातर्फ
नजिकबाट पूर्वबाट
मसुरियातर्फ
तर्फ
साइकलमा आउने क्रममा रहस्यमय तरिकाले
यसरी कपडा तान्नु पनि हुनुहुन्छ
ल हान्नु त, हान्नु हान्नु, भटाएर के हुन्न, कत्रा हान्नु हेरौँ न।
गर्दै
ल हान्नु त, हान्नु त,
माग गर्दै सङ्कलन गरिएको हस्ताक्षर।
ल हान्नु छान्नु ल। यो साइन हान्दै गर्नु यो बोर्डमा। आफ्नो सिग्नेचर फटाफट।
हस्ताक्षर
हजुर हस्ताक्षर
सिरमार्क भएर राम्रो हुन्थ्यो कि जान्न त कहाँ जान्छ यार, कपडामा जान्छ क्या, कपडामा जान्न।
यति मात्रै हो।
धेरै ग्याप नगरिकन गर्नु होला हौ।
भयो,
कपडा तन्काएर राखौँ, स्याट्ट गरिदिउँ।
यसलाई तनक्क तन्काएर।
साना सिग्नेचर सानै गर्नु होला, ठुलो धेरै अटाउँदैन।
अँ
त्यहीँबाट सुरु गर्दा ल्याए हुन्छ कि?
उतैबाट गर्दै गर्दै ल्याउँ, परै पुगिहाल्छ।
यतैबाट गर्दै
एउटा नेपालीबाट पनि हान्थ्यो।
मैले हानिदिएको नेपालीमा। कता केटा तपाईँहरू हानिसक्नुभयो?
कार्यक्रम सुरु हुन्छ अहिले।
यी हान्नु त्यो खर्च कोरियन भाषामा
कति राम्रो हुन्छ ल, खुट्टा राखेर लेख्नु त।
फट्टामा राखेर लेख्नु, फटाफट लेख्छ हो यसरी। पेनले राम्रो हुन्छ क्या। के यो राम्रो छ नि?
एकचोटि माइकमा भनिदियो हुन्थ्यो। महिलाहरूलाई पनि अब दबाई गर्छ।
पेनले गर्दा नि हुन्छ।
हान्नु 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 हान्नु।
भाइ यो मार्ग पानी त यो अलिक भिडभाड बढी भयो।
खै बाबु।
ल मार्कर यहाँ एउटा। ल यहाँ।
त्यो सिबिआईको टिम पुग्ने हो, त्यो खबर तुरुन्तै यो कोर्ट सभालाई जानकारी गराइयोस् भनेर म सम्बन्धित पक्षको ध्यान आकर्षण गराउन चाहन्छु। त्यसै गरेर हत्याको प्रकृतिलाई बोल्न गराउन दक्षबहादुर बस्नेत डिएसपीको के अरे सरुवाको माग थियो हाम्रो। हामीले सुन्यौँ, चाहे त्यो प्रक्रियागत रूपमा होस्, चाहे हाम्रो आन्दोलनको दबाबले होस्, दक्षबहादुर जिल्ला प्रहरी कार्यालय धनगढीमा आउने डिएसपी चाहे जोसुकै होस्, यो घटनालाई सत्य तथ्य बाहिर ल्याइदिनु हुनेछ भन्ने यो कोर्ट सभाले उहाँलाई अनुरोध पनि गर्न चाहन्छ। म उहाँलाई यही कोर्ट सभाबाट अनुरोध गर्न चाहन्छु, हत्यालाई वास्तविकता पहिचान गरेर त्यो हत्या कहाँबाट भयो, कसरी भयो र त्यो हत्यारालाई हदसम्मको कारबाही गर्नमा डिएसपी साहेबको अब आउने डिएसपी साहेबको अहम भूमिका छ।
चल केटो साइन हान्न पाइस् अरे।
त्यहाँका वासीहरूले आशा गरेका छन्।